तपाईहरुलाई थाहा छ नेपालको विकास कस्तो हुन्छ? यो स्टेज हेरौँ त एकपल्ट। काम चलाऊ, आज बनायो भने भोलि भत्किहाल्छ नि। ठ्याक्कै हेर्नुहोस्, तपाईँ यहाँभित्र चाहिँ तपाईँको ग्रिन बोर्ड छ नि। देशको लागि गोली खान तयार छु, तर काठमाडौँको धुलो खान तयार छैन। देशको लागि गोली खायो भने हैन, तपाईँहरू हेर्नुहोस् न, न्युजमा पनि आउँछ हिमेश पन्तले देशको लागि गोली खाए, तपाईँहरूले पनि फुलमाला बोकेर आउनुहुन्छ होला के। तर मैले धुलो खाएर मरेँ भने तपाईँलाई लाग्छ हिमेश पन्तको लागि 100 रुपियाँ किन खर्च गर्ने? तपाईँहरूलाई थाहा होला काठमाडौँको एउटा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, उहाँले चुनाव जित्नको लागि आफ्नै क्षेत्रमा बम पड्काउनु भएको थियो। म विश्वस्त छु बालेन शाहले चुनाव जित्नको लागि बम पड्काउनु हुँदैन, किनकि उहाँ इन्जिनियर हो, बाख्रा गोठालो होइन नि त। बाइचान्स बालेन शाहले चाहिँ बम नै पड्कायो भने पनि गाली गर्न चाहिँ मन लाग्दैन है, ताली नै पड्काउन मन लाग्छ। बाख्रा गोठालोले पो अन्धाधुन्दा बम पड्काउँछ त, इन्जिनियरले त बम पनि राम्रैसँग पड्काउँछ नि। कति मान्छेले भन्दै कि बालेन शाहसँग भिजन छैन। अहिले म्याक्सिमम् युथहरूले बालेन दाईको चाहिँ भिजन बुझिसके, तर कोही कोही नेताले भन्छन् कि बालेनसँग कहाँ भिजन छ, म त केही देख्दिनँ अरे। अब 8 क्लास पढेर इन्जिनियरको भिजन देख्न त गाह्रै पर्छ नि। बरु बेलैमा डाक्टर पढेको भए अहिले हस्पिटलमा बालेन शाहलाई बोलाउनु हुन्थ्यो, त्यसपछि भिजन बुझ्न सकिन्थ्यो, भिजन सुन्न सकिन्थ्यो। भिजन सुन्ने हो फेरि, यिनीहरू 8 क्लास लेभलका हुन् नि त, बालेन शाहको चस्मा खोलेर भिजन हेर्ने भी हो कि भन्न सक्छ नि। अब अहिले चुनावको माहौल छ, चुनाव चलिरहेछ। बालेन शाह मात्र त्यस्तो क्यान्डिडेट हो जो र्याप छाडेर भोट माग्न आउँछन्। पार्टीका युवा नेताहरू त गति छाडेरै आउँछन्। नेपालका युवा नेताहरू देख्दाखेरि मलाई युवा भन्न पनि लाज लागिसक्यो क्या। अब बाख्रा पालन गर्छु भन्यो गगन थापा सम्झिन्छु, रेस्टुरेन्ट खोल्छु भन्यो नारायण हिटको रेस्टुरेन्ट याद आउँछ, योगेश भट्टराई सम्झिन्छु, होस् कामै नगरी बस्छु भने रामकुमारी झाँक्री सम्झिन्छु, फ्रस्ट्रेट भएर छाडा पोल्न खोज्छु प्रेम आले सम्झिन्छु। अब अहिले विद्यासुन्दर शाक्य तत्कालीन मेयर, उहाँले काठमाडौँमा यति धेरै काम गर्नुभयो, यति धेरै विकास गर्नुभयो कि मैले मेरो घरको वालमा उहाँको पोस्टर टाँसेको छु, तर टोइलेटको वालमा। कहिलेकाहीँ म टोइलेट बस्दाखेरि यसो वालमा हेर्छु, तलबाट भन्दा बढी वालबाट गन्ध आउँछ। यसो सोध्छु विद्यासुन्दर सर किन यति गनाएको होला? मैले आमालाई सोधेँ विद्यासुन्दर सरको पोस्टर किन यति गनाएको होला? आमाले भन्नुभयो तैँले पोस्टर होइन गोबर ल्याएर टाँस्या थिइस् रे। किनकि म कहिलेकाहीँ साइको हुन्छु क्या, साइको हुन्छु। अब यो साइको हुनुमा पनि विद्यासुन्दर सरलाई नै क्रेडिट जान्छ, किनकि म काठमाडौँमै बस्छु नि त। अब फ्रस्ट्रेटबाट फ्रेस हुनको लागि कहिलेकाहीँ म ऱ्याप पनि सुन्छु। बालेन शाहकै ऱ्याप सुन्दै थिएँ एक दिन, बलिदान भन्ने ऱ्याप सुन्दै थिएँ, त्यसको बिचको लाइन थियो क्या, गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। बालेन शाहप्रति त्यही भएर मेरो रेस्पेक्ट छ क्या, गरिबको बोल्दिने कोही छैन भन्दै आफै बोलिदिरहेछन् क्या। अब हुन त नेताहरूले पनि गरिबको लागि बोलिदिन्छु भन्छन्, उनीहरूले मासु भात पनि खुवाउँछन् गरिबलाई, अनि गाडी नै रिजर्भ गरेर र्यालीमा पनि ल्याउँछन्, अनि मर्ने गरी भाषण सुनाउँछन्। मार्क्सवाद, लेनिनवाद, माओवाद, समाजवाद, एकछिन त गरिबले आफू गरिब हो भन्ने नै बिर्सिन्छ। उसलाई लाग्छ कि अब देशमा आगो बाल्नुपर्छ, तर बेलुका घर गइसकेपछि थाहा हुन्छ आगो त बाल्ने कि, तर पेटको आगो चाहिँ कसले निभाउँछ? अब ऊ कन्फ्युज हुन्छ, अब चामल खोज्न जाने कि समाजवाद खोज्न जाने? होस् दुइटै खोज्न नजाने, फ्रस्ट्रेट भएर दारू हान्ने अनि स्वास्नी सान्नी खोज्न जाने। अब अहिले भ्यू टावरको कुरो चल्छ, विकास भनेको भ्यू टावर। बालेन शाहले विरोध गर्नुभयो, मैले पनि विरोध गरेँ। विकास भनेको त हस्पिटल बनाउने हो, कलेज बनाउने हो, भ्यू टावर बनाउने। अब यो खासमा युवाहरूको भोट तान्नलाई हो क्या यो चाहिँ। किन बुढापाकाहरूलाई किन भ्यू टावर चढ्नु छ र? के भ्यू टावरमा भजन कीर्तन गर्ने? अब त्यो त पोसिबल छैन। मलाई जहाँसम्म लाग्छ अलि ल्याङल्याङ्गे बुढाहरू हुन्छन् नि, तिनीहरू त भ्यू टावर जान पनि चाहँदैनन् होला क्या। छोरा बुहारीहरू हुन्छन्, छोरा बुहारीसँग जाँदाखेरि चाहिँ धकेलिदिएला भन्ने डर पो भयो त। बुढापाकाको लागि नि युवाको भोट तान्नको लागि भ्यू टावर बनायो के। अब हामी युवालाई पनि भ्यू टावर चढेर बन्जी हान्नु चाहिँ छैन क्या। त्यसको लागि पहिला राम्रो हस्पिटल बना अनि हाम फाल्छु। अब त्यहाँबाट हाम फाल्दाखेरि मेरो खुट्टा फ्र्याक्चर भयो भने हस्पिटल लानुपर्छ। अब त्यो हस्पिटल चाहिँ विद्यासुन्दर शाक्यको एरियामा पऱ्यो भने फोहोर नहोला भन्न सकिन्न। अब खुट्टा फ्र्याक्चरमाथि मलाई डायरिया लाग्यो भने के हुन्छ? मलाई टोइलेट लानुपर्छ। फेरि टोइलेटमा उहाँको पिक्चर भएन भने मलाई मुड खराब हुन्छ फेरि। अब उहाँ चाहिँ अहिले मेयरको क्यान्डिडेट हुनुहुन्छ होइन। अब काठमाडौँमा धेरै समस्याहरू छन् क्या। जस्तो तपाईँहरू टुरिस्टहरूको लागि बाटो हिँड्दाखेरि टोइलेट जान पनि समस्या छ, तपाईँले देख्न सक्नुहुन्छ। टुरिस्ट चाहिँ नेपाल आयो होइन, बिहान मुड फ्रेस गरेर चाहिँ ब्रेकफास्ट खाएर चाहिँ निस्किन्छ। अब बाटोमा टोइलेट आयो कहाँ जाने? होटल छिर्नुपर्छ। होटलवालाले के भन्छ, you can go toilet but you have to eat something. Tourist छक्क पर्छ, नेपालमा के हो दुईचोटि ब्रेकफास्ट गर्नुपर्छ कि के हो? अब त्यहाँ ब्रेकफास्ट गरेर पनि सुख छैन फेरि। अब त्यो ब्रेकफास्ट गरेर चाहिँ एकछिनमा फेरि टोइलेट लाग्छ, अब फेरि अर्को ठाउँमा पनि त्यही भन्छ। अब ब्रेकफास्टमाथि ब्रेकफास्ट गर्नु परेछ क्या, गाह्रो छ नि। टुरिस्ट चाहिँ 10 दिन नेपाल घुम्न आयो भने 8 दिन त टोइलेटमै बित्छ होला। ट्राफिकको समस्या छ होइन। अब म कमेडी च्याम्पियन जितेपछि मैले गाडी पाएको छु, तपाईँहरूलाई थाहा छ। एक दिन मैले अब पार्किङ पाइनँ, सार्वजनिक स्थलमा गाडी पार्क गरिदिएँ। ट्राफिकले समातेर पुलिस चौकी लगेछ। पुलिस चौकीमा पनि समातेको गाडी यति धेरै भएछ कि फेरि सार्वजनिक स्थलमै ल्याएर छोड्दैछ। के यो क्यारिम खेले हो, टङ्की पो आयो त। अब भन्छ ट्राफिक के भन्छ, तपाईँको चिट काट्नुपर्छ। ठिक छ, काट्नुहोस्, चिट काट्नुहोस्, तर मेरोभन्दा अगाडि तपाईँको चिट काट्नुहोस्। तपाईँले पनि सार्वजनिक स्थलमै छोडे हो, नियम कानुन सबलाई बराबर। काठमाडौँको बाटोमा हिँड्नुपर्छ होइन, तपाईँहरूले पनि देख्नुहुन्छ होला क्या, बिच बाटोमा गोरु बसिरहेको हुन्छ क्या। जहाँसम्म लाग्छ नेताहरूले नेपालका मान्छेलाई मात्र होइन गोरुलाई पनि बेरोजगार बनायो क्या। 10-15 वर्ष अगाडि यिनीहरूले गोरु जोत्थे नि त, अहिले चुनाव लडे नेता बने त्यो गोरुहरू अहिले बेरोजगार भए। गोरु फेरि शान्तसँग बसिरहेको छ, यताबाट गाडी गइरहेछ, उताबाट गाडी गइरहेछ, उसले कुनै प्रब्लम छैन, शान्तसँग बसिरहेछ क्या। नेतैबाट सिक्या हो क्या। सरकारलाई जति घचघचाउँदा पनि अहिले शान्तसँग बसिरहेछ नि। अब अहिले बालेन शाह उहाँ चाहिँ मेयरको क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई भोट हाल्नुहोस्। तपाईँहरू पार्टीकै कार्यकर्ता भयो भने भोट हाल्नुहोस्, किनकि अबको 5 वर्ष, अब 5 वर्ष छ नि, 5 वर्ष बालेन शाह ऱ्याप छोड्नको लागि तयार छन्। तपाईँहरू नेताको झोला छोड्न पनि तयार हुनुहोस्। ठिक छ, हामी झोला छोड्दैनौँ, विद्यासुन्दर शाक्य जस्तै क्यान्डिडेटलाई जिताउँछौँ भन्नु भने ठिक छ, जिताउनुहोस्, तर मेरो घरको टोइलेटको वालमा अर्को मेयरको पोस्टर हुन्छ।
हामी युवाको पालो, बालेन शाहको पालो, हामी युवाको पालो।